जति सिकाए नि नहुने है, स्टुपिड बानी है, जति सिकाए नि नहुने, कुरेर बस्नुहुन्छ कति बेला यो गर्ने भनेर। सी एभ्रिबडी, थाउजन्डमा चेन्ज गर्ने हो डिनोमिनेटर है। राइट लेख्दै गर्नुहोस् यो, write in fair copy, yes, write in fair copy. बुककै question छ है, बुककै क्वेसन हो। आज म पूजामा आएको, पूजामा घुमिराख्नुहोस्, कुनै एउटा कपी त होला नि, जुनसुकै कपीमा लेख्नुहोस् न, अरू कपीमा लेख्नुहोस् अनि रिटर्न भइसकेपछि फेयर कपीमा लेख्नुहोस्। गुन्जन थापा है। Alisha Khatri, no need of sending this है, ल लेख्नुहोस् सबैले, त्यसपछि म क्वेसन दिन्छु तपाईँहरूलाई सल्भ गर्नको लागि है। चेन्ज इन्टु थाउजन्ड्स, थाउजन्ड लेखेको छु तपाईँहरूलाई बुकमा थाउजन्ड्स लेखेको छ, त्यही लेख्न पनि सक्नुहुन्छ है। क्वेसनमा थाउजन्ड्स लेखेको छ है, थाउजन्ड लेखेको छ। डिनोमिनेटरलाई थाउजन्ड बनाउने है, 2/5 थाउजन्ड बनाउनको लागि के मल्टिप्लाई गर्नु पर्यो? 200, अपसाइड अल्सो 200। त्यस्तै गरी 25, 17/25 थाउजन्ड बनाउनको लागि 40 मल्टिप्लाई गर्नु पर्यो, बोथ साइड मल्टिप्लाई 40। केही पूर्व कन्फ्युजन छ भने सोध्नुहोस् है, केही छुटेको मिस्टेक छ भने भन्नु होला है। त्यही हो हिजोको कुरा। हिजो तपाईँहरूले टेनमा चेन्ज गर्न सिक्नुभयो होइन, हन्ड्रेडमा चेन्ज गर्न सिक्नुभयो होइन, अनि त्यस्तै गरी थाउजन्डमा चेन्ज गर्ने। ए आत्तिनु पर्दैन, सबै कति बेला आउँछ? When you know all this table, टेबलहरू आउँछ नि, अनि त्यसपछि यो सबै आउँछ। यो लेख्नुहोस्, then I will give you other question. Page number 86 मा छ है, change into thousands. Those who are coming right now, they also start writing है। जो भर्खर आउँदै हुनुहुन्छ नि उहाँहरूले हेर्नुहोस्, लेख्नुहोस्। अहिले सेन्ड गर्न भनेको छैन मैले है, अहिले लेख्ने काम मात्रै गर्नुहोस्। क्वेसन बुकबाटै छ है, मैले एबिसी लेखेको छु, बुकबाटै छ यो पेज नम्बर 86 मा। पेज नम्बर 86 मा छ, बुकमै छ। डबल चाहिँ सेन्ड गर्नुपर्छ, लेख्नुहोस्। अनि अगाडिको क्वेसनहरू पनि छ, त्यो चाहिँ म सेयर गर्छु है।
भिडियो अन गर्नुहोस् है, अनि बल्ल स्टुडेन्ट चिन्न सजिलो हुन्छ। भिडियो अफ गरेर बस्नुहुन्छ, को हो नामै थाहा हुँदैन, स्टुडेन्ट थाहा हुँदैन। ओके, कम्प्लिटेड भन्नुभएको छ। गुन्जन थापा लेख्नुहोस् है कुनै पनि कपीमा। सुन्नुभएको छ नि मलाई सबैले? भ्याउनु भएकोले बुकबाट प्र्याक्टिस गर्नुहोस्। अरू क्वेसन छ? 1 whole 27 by 100, 3 whole 3 by 40, 7 by 125, 7 by 125 question छ बुकमा, त्यो प्र्याक्टिस गर्नुहोस्। हेर्नुहोस् के मल्टिप्लाई गरेर हामीले थाउजन्डमा चेन्ज गर्न सकिन्छ डिनोमिनेटरलाई। अब पर्सेन्ट बनाउँदाखेरि के गर्ने? पोइन्टलाई 1 भन्ने, जस्तो थाउजन्ड छ नि, पोइन्ट भनेको के हो? पोइन्ट भनेको 1 हो। पोइन्ट पछाडि कतिवटा डिजिट चाहियो? 3वटा डिजिट चाहियो। बुझ्नुभयो कि नै? है, पोइन्ट भनेको 1 हो। जस्तै यहाँ 400 बाई 1000 छ होइन, 400 बाई 1000, यो पोइन्ट चाहिँ के भयो? 1 भयो होइन। पछाडि 400 गरेपछि के भयो? 3वटा डिजिट भयो होइन, अनि के भयो? 1000 भयो। पोइन्टलाई 1 गर्ने, जहिले पनि पोइन्टलाई 1 बनाउने, पोइन्टलाई 1 बनाइसकेपछि थाउजन्ड पछाडि अझै 3वटा डिजिट चाहियो होइन। 100 बनाउन पर्यो भने गर्नुपर्छ जहिले पनि पोइन्टलाई 1 मान्ने है। बढी भएको जुन चाहिँ धेरै हुन्छ, जस्तै 1000 बनाउनको लागि 1 पछाडि 3वटा डिजिट चाहियो, तर 4वटा छ भने एउटा अगाडि हुन्छ, एउटा अगाडि आउँछ पोइन्ट भन्दा। कहिलेकाहीँ माथि डिनोमिनेटरमा फोर नम्बर्स पनि हुन्छ। 4 नम्बर्स भयो भने के गर्ने? एउटा नम्बर पोइन्ट भन्दा अगाडि जान्छ। जस्तै यो 0 अगाडि 0 भयो नि, त्यस्तै गरी धेरै भएको नम्बर चाहिँ के हुन्छ? पोइन्ट भन्दा अगाडि हुन्छ। त्यो ख्याल गर्ने है, सबै डिजिट पछाडि हुँदैन। Write, do not screenshot. को बोल्दै हुनुहुन्छ यो? Why Jasmine, आफ्नो काम गर्नुहोस् है। Ma'am, screenshot doing in mobile. Who is this? Gunjan Thapa. लेख्नुहोस् न, तपाईँ त सधैँ स्क्रिनसट गर्नुहुन्छ क्या गुन्जनले? Okay, if today only it's fine, but go home and write it without forgetting. Okay, see, मैले भने नि पोइन्ट भनेको 1 हो, पोइन्ट भनेको 1 हो है। 10 भयो भने पोइन्ट पछाडि एउटा मात्रै नम्बर हुने भयो है, अरू नम्बर अगाडि हुने भयो पोइन्ट भन्दा अगाडि। 100 भयो भने पोइन्ट पछाडि दुईवटा नम्बर हुने भयो होइन, अरू पोइन्ट भन्दा अगाडि हुने भयो। अब अर्को क्वेसन आउँछ जहाँ चाहिँ न्युमरेटर चाहिँ धेरै छ, 4 नम्बरको 4वटा न्युमरेटर भएको, 4वटा डिजिट भएको न्युमरेटर पनि आउँछ। त्यति बेला के गर्ने है? 1 मान्ने पोइन्टलाई, अनि त्यसपछि गएर जतिवटा डिजिट चाहिन्छ त्यति डिजिट पछाडि राखिदिने, बढी भएको धेरै भएको डिजिट चाहिँ अगाडि आउँछ। प्र्याक्टिस गर्नुहोस्, जति धेरै क्वेसन प्र्याक्टिस गर्नुहुन्छ त्यति बानी बस्छ सल्भ गर्ने। एक दुईटा क्वेसन हेरेर हुँदैन। चेन्ज कम्प्लिटेड भन्नुभएको छ शेखर, दिप्सन, गुन्जन, करुणा, युनिस्काले। गुन्जनले त स्क्रिनसट गर्नुभयो भन्नुहुन्छ। साम्राज्ञी, अनमोल, सम्बोधनले, सगुन अर्याल। ओके, सबैको कम्प्लिट भयो भने अब दुई चारजना अझै। Anurag is coming right now. Anurag भर्खर आउँदै हुनुहुन्छ। मानस भण्डारी, मानस भण्डारी है, हिजो नेपाली क्लासमा पनि टिचरले बोलाउँदा सुन्नु भएको थिएन, अहिले पनि भिडियो अफ छ है। मानस भण्डारी भिडियो अन गरेर बस्नुहोस्, तपाईँहरू भिडियो अफ गरेर कता कता जानुहुन्छ क्या हो? क्रिस्टिना भण्डारी भिडियो अफ गरेर बस्नुहुन्छ। मानस भण्डारीले सुन्ने सुन्ने होइन, टेर्ने होइन है। Oshis Devkota, I can't see you. Okay, so यो भयो है। I think I have to share you next one. Next questions of the same book. बुकबाटै छ है। Ankit Acharya is coming now. Come on, write fast. We have to wait for other students also, okay? जसले भ्याउनु भइसकेको छ नि, those who have completed these questions, they try to do other questions from the book. बुकबाट अर्को गरेर बस्नुहोस्, okay? Don't play. Don't move here and there. Utsav Bhusal, you are doing very rough your work. Do your work nicely, clearly. Copy check हुन्छ स्कुल खुलेपछि, थाहा छ कि छैन? Others are also saying, madam, question number 4 को आन्सर कति हुन्छ? डी को आन्सर 1.7 हो म्याम भन्नुभएछ। म सेयर गर्छु है, अहिले म सेयर गर्दैछु। Question number 4, 1 whole 27। त्यो थाउजन्डमा चेन्ज गर्ने हो नि, थाउजन्डमा चेन्ज गर्ने हो। पहिला त्यसलाई सिम्पल फ्रेक्सन बनाउनु पर्यो नि आयुष, पहिला त्यो यो होल नम्बर होल फ्रेक्सनलाई सिम्पल फ्रेक्सन बनाउनु पर्यो। प्रथम गुरुङले आन्सर दिनुभएको छ, हेरौँ के छ प्रथमको आन्सर, राइट छ कि रङ छ, गर्दै जानुहोस् है। थाउजन्ड बनाउनु पर्यो भनेपछि थाउजन्ड पछाडि कतिवटा डिजिट हुनुपर्छ प्रथम? पोइन्ट भनेको 1 हो होइन, तपाईँले पछाडि 4 डिजिट राखेपछि कति भयो त? 1 अनि 4वटा 0 भयो भनेपछि कति भयो त्यो? 1000 भयो। धेरै भयो नि त एउटा डिजिट पछाडि, एउटा डिजिट धेरै भयो। मैले के भने पोइन्ट भनेको 1 हो होइन, थाउजन्ड बनाउनको लागि पोइन्टको पछाडि कतिवटा डिजिट हुनु पर्यो? 3टा डिजिट मात्रै हुनु पर्यो। साम्राज्ञी न्यौपानेले पनि आन्सर दिनुभएको छ। ओके ओके, ल हेर्नुहोस् है, अर्को क्वेसन सेयर गरिदिइरहेको छु, हेर्नुहोस् है। सबैले गर्दै हुनुहुन्छ कि नै? केही नबुझे, कन्फ्युज भए भन्नु होला है। देख्नु भएको छ नि सबैले? केही कन्फ्युज देखे, मिस्टेक भएको देखे, म्याडम यस्तो छ भन्नुहोस् है। अब यो मिक्स फ्रेक्सन छ होइन, मिक्स फ्रेक्सनलाई first of all we need to change into simple fraction है। मैले इम्प्रपर फ्रेक्सन प्रपर फ्रेक्सन भनेको सिम्पल फ्रेक्सन बुझ्छु है, भनेको त्यो मिक्स फ्रेक्सनलाई सल्भ गर्ने होइन। अनि के हुन्छ, 100 into 1 plus 27, so 101 is 100 plus 1 plus 27 is 127. तल 100 छ। So to make it 1000, we have to multiply with 10. So 10 is multiplied also in numerator. Then to make 1000, we have to keep 3 digit after decimal. Yes or not? 1 0 0 0. That's why. So एउटा के भयो, एउटा डिजिट चाहिँ के हुन्छ, पोइन्ट भन्दा अगाडि हुन्छ। जस्तै यहाँ हेर्नुहोस् है, 75 छ अनि 1000 छ। पोइन्ट भनेको 1 भयो, 75 भनेको दुईटा डिजिट भयो हैन। अनि के हुन्छ, अझै एउटा डिजिट के हुन्छ अगाडि, 0 भयो, 0 बनाएर के गर्ने, अगाडि एउटा डिजिट बनाउने है। 3 डिजिट पुर्याउने। क्वेसन जति प्र्याक्टिस गर्नुहुन्छ त्यति। कुशल खनालले सबै आन्सर दिनुभएछ, आफै गर्दै हुनुहुन्छ कि someone is there to solve this all? You are doing so faster. Okay, write this. अनि त्यसपछिको एफ नम्बर, मैले एफ नम्बर लेखिदिएको छु, तपाईँहरूले बुझ्नुहोस् है। एबिसी एबिसी छ, तर बुझ्नको लागि मैले एबिसी डिइएफ भनेर लेखिदिएको छु है। लास्टको क्वेसन आफै गर्नु। 7 whole 125, 7 sorry 7 by 125। लास्टको क्वेसन आफै गर्नुहोस्। एफ नम्बरको भनेको 2C हुन्छ, मैले एबिसिडिइएफ लेखेको छु है त, चेन्ज गर्न पनि सक्नुहुन्छ। Last question you do with yourself अनि सेन्ड गर्नुहोस् त आन्सर कति बुझ्नु भएको छ। Last question do with yourself. Okay, 7 हो, 7 by 125. What should we multiply in 125 to make it 1000? H A B C D E. What H? H भनेको के हो? के भन्नुभएको छ शेखरले? हेर्नुहोस्, लास्ट क्वेसन आफै गर्नुहोस् है। 125 छ डिनोमिनेटर, 125मा के मल्टिप्लाई गरेर 1000 बनाउन मिल्छ? त्यही same number. Last number question. Book छैन निकुञ्ज पोखरेल? लास्ट क्वेसनको आन्सर चाहियो है, सबैले गर्नुहोस् त आन्सर के रहेछ। Last question is F number is 7 by 125. Do this question F number है। मैले ABCEF ABCDEF लेखेको छु, बुझ्नु होला है। अब 125लाई 1000 कसरी बनाउन सकिन्छ? Many answers are coming. 0.056 आयुषले भन्नुभएको छ, गर्नुहोस् ल, अरूले पनि गर्नुहोस्। कुन नम्बरको आन्सर हो लेख्नुहोस् है। I don't think that आफै गर्नुभयो जस्तो लागेन मलाई त। आफै गर्दै हुनुहुन्छ?
हेर्नुहोस् है, पोइन्ट पछाडि तिनवटा डिजिट चाहियो, ख्याल गर्नुहोस् है। थाउजन्ड बनाउनु छ भने वान पोइन्ट भनेको वान हो होइन, पोइन्ट पछाडि कतिवटा डिजिट चाहियो? थ्री डिजिट चाहियो। Alisha Gautam, wrong answer. Ayan Sharma, which question's answer is 875? कुशल खनालले पहिले गर्नु भइसक्यो, आफै गर्दै हुनुहुन्छ कि? आन्सर राइट आन्सर आउँदैछ है। Yunishka Khatri ma'am, I am not understood, I have not understood भन्नुभएको छ। हिजोको क्वेसन बुझ्नुभएको थियो? हिजोको क्वेसनमा के थियो? तपाईँहरूले टेन्थ बनाउन, डिनोमिनेटर टेन्थ बनाउन सिक्नुभयो, डिनोमिनेटर 100 बनाउन सिक्नुभयो होइन? सो सेम वे डिनोमिनेटरलाई थाउजन्ड बनाउन, थाउजन्ड कसरी बनाउने? We are changing denominators to thousand. So to make it thousand, which number should be multiplied in denominator? Same number we have to multiply into the numerator, okay? अनि टेनमा के हुन्छ? पोइन्ट पछाडि एउटा डिजिट हुन्छ, टेन हुन्छ है। थाउजन्डमा के हुन्छ? पोइन्ट पछाडि दुईवटा डिजिट हुन्छ। त्यस्तै गरी थाउजन्ड सरी हन्ड्रेडमा पोइन्ट पछाडि दुईवटा डिजिट हुन्छ। त्यस्तै गरी थाउजन्डमा पोइन्ट पछाडि तिनवटा डिजिट राख्ने हो। यदि तिनवटा न्युमरेटरमा चारवटा पाँच डिजिट छ भने त्यो सबै डिजिट अगाडि थप्दै जाने हो, पछाडि जम्मा तिनवटा दुईवटा तिनवटा डिजिट मात्रै हुनु पर्यो थाउजन्ड बनाउनको लागि। जस्तै 56 छ होइन, सगुन अर्याल पोइन्ट लगाउनु भएको छैन है। अब 56 छ, अब 56 मात्रै गर्ने भने के हुन्छ त? 100 हुन्छ। सो हामीले के राख्नु पर्यो? अगाडि एउटा जिरो राख्नु पर्यो। निकुञ्ज पोखरेल सुन्नुभएको छ मैले भनेको? Sanchit wrong answer, Sanchit answer wrong छ। सेभेन कति मल्टिप्लाई गर्नु पर्यो? 125मा हामी के मल्टिप्लाई गर्नु पर्यो यहाँ थाउजन्ड बनाउनको लागि? बुझ्नुभएको छ? What we should multiply? Kusum Budhathoki, right answer. We have to multiply here 8 because 125 multiplied 8 times रोक्नुहोस् है यहाँ। Okay, 125 multiplied by 8 times, it comes 1000. So same we multiply here upside 8 also, here also 8. Alisha Gautam is giving right answer. Sanchit, अब गर्नुहोस् तपाईँले। 8 sevens are 49, is it? So धेरै आन्सर राइट आइरहेछ है, बुझ्नुभयो नि? सिम्पल छ, पोइन्ट भनेको 1 हो, पोइन्ट पछाडि जतिवटा के बनाउनु छ हामी 10 बनाउनु भने 1 डिजिट हुन्छ, 100 बनाउने भने दुईवटा डिजिट हुन्छ, अरू धेरै भएको बढी भएको डिजिट चाहिँ अगाडि आउँछ है। थोरै भएछ भने अगाडि 0 थप्ने हो है। तिनवटा। अभिजिता बोहरा राइट आन्सर छ है। ल यो गर्नु सबैले नोट गर्नु भइसक्यो होला। I will give you another question है। Elisha Gautam, what happen? Ma'am मात्रै लेख्नुपर्छ। Jasmine right answer. 0.056 हुन्छ एलिसा, ए सरी ज्यास्मिन। क्रिस्टिना 75 लेख्नुपर्छ। 75 कसरी हुन्छ? Christina wrong answer. Okay, अब सबैलाई थाहा भइसक्यो आन्सर के हो होइन। Now do this question that I am going to give you myself. एउटा होल नम्बरको क्वेसन गर्नुहोस् है। Okay, do this question. Question is 3 whole 1 by 250. Okay, 3 whole 1 by 250. यो गर्नुहोस्। First of all, change this into simple fraction. पहिला यसलाई सिम्पल फ्र्याक्सनमा चेन्ज गर्नु पर्यो है। नआत्तिनुहोस्, ठुलो नम्बर देखेर आत्तिने होइन। ठुलो नम्बर गर्न आरामसँग रफमा गर्नुहोस्, मल्टिप्लाई एडिसन रफमा गर्नुहोस्। आकृति पाण्डे राइट आन्सर छ। एलिसा गौतम आन्सर गर्नु भइसक्यो। So fast. Now let's see your answer is right or not. सञ्चित, बुझ्नु भएको छ कसरी गर्ने हो? मल्टिप्लाई रङ नगर्नुहोस् है। आफै गर्नुहोस् है, आफै गर्नु सबै। क्रिस्टिना भण्डारी राइट आन्सर गर्नुभएको छ। ओके, फटाफट आएको छ आन्सर त है। इक्जाम्पलकै दिएको थिएँ होइन मैले, इक्जाम्पलबाटै दिएको थिएँ होइन। ओके निकुञ्ज, के आन्सर लेख्नुपर्छ त्यस्तो? रङ छ। Ayush Gautam wrong answer. Sorry, Elisha Gautam wrong answer. One more question that I'm going to give you is, okay, do this also. हेर्नुहोस्, तपाईँले जति धेरै क्वेसन प्र्याक्टिस गर्नुहुन्छ नि त्यति के हुन्छ, तपाईँको प्र्याक्टिस हुन्छ, बुझ्नुभयो नि? एउटै क्वेसनहरू गर्नुभयो भने त्यही क्वेसन मात्रै आउँछ, अरू क्वेसन आउँदैन। See this question, 28 by 50, change it into 1000. यो पनि गर्नुहोस् अनि सेन्ड गर्नुहोस् मलाई आन्सर के आउँछ।
Not wrong answer. हेर्नुहोस् न, पोइन्ट भनेको वान हो Elisha Gautam. Point is one, point is one. Pratham Gurung right answer. Point is one है, पोइन्ट भनेको वान हो। अनि वान पछाडि we have to keep three digits. Very simple. Elisha Gautam, point पछाडि दुईवटा डिजिट भयो भने त त्यो के भयो? That is 100. Kritika Shah right answer छ। साम्राज्ञी रङ भयो। अब यो गर्नुहोस् है सबैले, 28 by 50, 28 by 50. This questions also do and send me answer. Saguna Real, what is that? 3000, 3 by 00. What's that? Jasmine BK, okay. Alisha Gautam. अब बुझ्नुभएको छ नि, अब नेक्स्ट गर्नुहोस्। यो this questions which I had given just now, this 8 28 by 15, if you 50, if you do this, you will निष्कर्ष 0.560 भन्नुभएको छ। अब मैले गरेको छैन, तपाईँहरूले पनि गर्नुहोस् है, के आउँदो रहेछ यो 28 बाई 50 को आन्सर। 50मा के मल्टिप्लाई गरेर हामी 1000 बनाउन सकिन्छ? Same number multiply in numerator also. आइरहेछ आन्सर। कुशल खनालले पनि पठाउनु भएको छ। अब म राइट भनिदिने भने सबैले योजन पङ्गेनी के क्वेसन गर्नुभएको छ रङ? पहिला उ गर्नुहोस्, अगाडिको क्वेसन गर्नुभएको छ कि अघि पनि यही आन्सर पठाउनु भएको थियो योजन पङ्गेनीले। यो कसले पठाउनु भएको? साम्राज्ञी नेपाली 1.012. What answer is this? नि रुलबाट गर्नुहोस् न, रुलबाट फलो गरेर, रुल फलो गरेर गर्नुहोस् न। ज्यास्मिन बिकेको पनि आन्सर आयो। कुसुम बुढाथोकी, ठिक छ। ल अब अर्को क्वेसन गर्नुहोस्, नेक्स्ट क्वेसन गर्नुहोस् है। प्र्याक्टिस गर्नुहोस् यसको धेरै क्वेसनहरू। मैले भने नि तपाईँहरूलाई 50 बनाउनको लागि के गर्नु पर्यो हामीले? यहाँ मल्टिप्लाई कति गर्नु पर्यो? 50 इन्टु 20 गर्नु पर्यो। ए यहाँ पनि 20 गर्नु पर्यो। यस्तो के हुन्छ? यस्तो गरिसकेपछि 28 इन्टु 20 कति हुन्छ? 560 बाई 1000 हुन्छ है। अनि यसको आन्सर के हुन्छ त? 0 पोइन्ट, यो 1 भयो, पोइन्ट is 1। त्यसपछि थाउजन्डमा कतिवटा जिरो हुन्छ? 3वटा जिरो हुन्छ होइन? भनेपछि 560, एउटा धेरै भएको भए अगाडि आउँथ्यो है। हेर्नुभएको छ? सुन्नुभएको छ कि छैन?
Yes, ma'am.
थोरैजना हुनुहुन्छ त, 8जना मात्रै हुनुहुन्छ। ल यो लेख्नुहोस् अनि म अफ हुन्छु है। यो लेख्नुभयो नि, अरू क्वेसनहरू म मेसेन्जरमा पठाइदिन्छु। Okay, bye bye.
Bye bye, ma'am.
Bye.